जस्तो राष्ट्रघात यो देशमा जसरी गरिँदैछ, यो राष्ट्रघात हो। केही केही मान्छेहरूले यसलाई विकास परियोजनासँग जोडेर यो विकासको निमित्त हित गर्छ भनेर भनेको पनि हामी सुन्न पाएका छौँ। तर तिनीहरूलाई म चुनौती दिन चाहन्छु, के तिमीहरू ग्यारेन्टी गर्न सक्छौ यो एमसीसी परियोजना मार्फत अमेरिका हाम्रो देशमा छिरिसकेपछि यसले भनेको जस्तो 5 वर्षमा यसले आफ्नो काम सकेर यो फिर्ता हुन्छ भन्ने ग्यारेन्टी तिमीहरू गर्न सक्छौ? यदि सक्दैनौ भने तिमीहरू जसले त्यो डलर खाएर त्यसको पक्ष पोषण गरिराखेका छौ, यदि यो देशमा एमसीसी पारित हुने स्थिति आयो भने तिमीहरूलाई लगेर टुडी खेलमा झुन्ड्याउनको निमित्त युवाहरू तयार भएर आज हामी त्यो खबरदारी गर्नको निमित्त हामी सडकमा आएका छौँ। हामी सडक मार्फत ती तमाम सबै एमसीसीको पक्षमा लागेर डलर खाएर आफ्नो बोली बोलिराखेका जो जो व्यक्तिहरू छन् तिनीहरूलाई हामी भन्न चाहन्छौँ, के एमसीसी नेपालको सार्वभौम सत्ताभन्दा माथि, नेपालको संविधानभन्दा माथि रहेर रहन सक्छ? यदि एमसीसी नेपालको संविधानको मुद्दासँग, नेपालको कानुनसँग बाजिएमा पनि एमसीसी लागू हुने भन्ने जो उपदा जो चाहिँ राखिएको छ, जो बुँदा राखिएको छ, त्यो बुँदा हामीलाई कुनै पनि हालतमा मान्य हुन सक्दैन। यदि 55 अर्ब पैसा यो सरकारलाई अथवा सरकारमा बसेका केही अमुक व्यक्तिहरूलाई चाहिएको हो भने हामी सडकबाट उठाएर दिन तयार छौँ। तर 55 अर्बको लोभमा परेर देश बेच्न पाइँदैन। हामी त्यसको निमित्त खबरदारी गर्न आएका छौँ। यदि तिमीहरूले हाम्रो देशको सम्पत्तिलाई बेच्ने कुरा हामीले सुनिराखेका छौँ, 55 अर्बमा हाम्रो देशको युरेनियममाथि युरेनियमको बिक्री हुँदैछ। त्यो अर्बौं पर्ने चाहिँ युरेनियमलाई बिक्री गरिनको निमित्त यो झालझेल गरिँदैछ। हामी त्यो पनि सुनिराखेका छौँ। हामीले यहाँ अमेरिकालाई हाम्रो देशमा भित्र्याएर हाम्रा छिमेकी देशहरूमाथि निगरानी गर्नको निमित्त सँगसँगै इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गत त्यसलाई ल्याउन खोजिएको हामीले प्रश्न देखेका छौँ। तर केही दलालहरू त्यसको पक्षपोषण गरिराखेका छन्। तर तिनीहरूलाई हामी भन्न चाहन्छौँ, यदि तिमीहरू अझै पनि पक्षपोषण गर्दैछौ भने, अझै पनि लाग्दैछौ भने यो देशका 3 करोड युवा जनताहरू सडकमा उर्लिनै छन् र तिमीहरूलाई कारवाही जनताहरूले नै गर्नेछन्। हामी तिमीहरूका विरुद्ध खबरदारीको निमित्त सांकेतिक रूपमा साथीहरूले आफ्नो ठाउँमा देशव्यापी रूपमा युवाहरू उत्रिराखेको परिस्थिति छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, कान खोलेर सुन्नुहोस्। यो सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली, जसले महाकाली सन्धिको साथी बस्नुभएको छ, उहाँले भन्नुभएको थियो महाकाली सन्धि गर्दै गर्दा 2 अर्ब प्रत्येक वर्ष नेपालमा आउँछ, हामी विकासको खोलो बगाउँछौँ भनेर भनेको हामीले पनि सुनेकै हौँ। तर खै विकास कहाँ पुग्यो? हामी उहाँलाई सोध्न चाहन्छौँ। र सँगसँगै अहिले यो एमसीसीमा आएर सम्झौता गरेर देशलाई डुबाउने खेल खेलिँदैछ। खबरदार, हामी कुनै पनि हालतमा यो देश डुबाउने खेल खेल्न दिने छैनौँ। हामी सम्पूर्ण युवाहरू एकताबद्ध भएर लड्न तयार छौँ। बरु हामी हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म त्यो एमसीसी खारेज गर्नको निमित्त र एमसीसी नेपालमा नआउन दिनको निमित्त लड्न तयार छौँ। यो सन्देश हामी दिन चाहन्छौँ र सबै देशप्रेमी युवाहरूलाई एमसीसी खतरनाक छ, यो कोरोना भाइरस भन्दा पनि खतरनाक कुरा एमसीसी हो। त्यसकारणले यसलाई नेपालमा भित्राउने कुरा सही हुन सक्दैन। त्यसको विरुद्ध देशैभरिका आम देशभक्त नेपालीहरूलाई एकताबद्ध भएर उठ्न अपिल गर्न चाहन्छु, सबैलाई खबरदारी गर्न अपिल गर्न चाहन्छु। सँगसँगै हाम्रो देशको अस्मितामाथि हिजो अस्ति भर्खरै हामीले संसदबाट पारित गरेका छौँ हाम्रो नेपालको नक्सा। हामीलाई प्रत्यक्ष रूपमा पनि हाम्रो सीमा मिचेर हाम्रो छिमेकीले हामीमाथि दुःख दिइराखेको छ। आज भारतीय मिडियाहरू बरबराइराखेका छन्। तिनीहरूलाई म भन्न चाहन्छु, हाम्रो देशको सीमा, हाम्रो देशको भूमि रक्षाको निमित्त तिमीहरूसँग 14 लाख सेनाहरू होला, तर हामी 3 करोड नेपाली सेना बन्न तयार छौँ। हामी भन्न चाहन्छौँ, हामी प्रत्यक्ष रूपमा हाम्रो सीमा मिच्ने भारतीय दलालहरूलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। सँगसँगै हाम्रो देशभित्र अप्रत्यक्ष रूपमा विभिन्न लगानीको नाउँमा हाम्रो राष्ट्रियता किन्न खोज्ने अमेरिकी साम्राज्यवादलाई खबरदारी गर्न हामी आएका छौँ। हामी चुनौती दिन चाहन्छौँ, यदि यो सरकारले गठन गरेको एमसिए नेपाल भन्नेमा जो जो पदाधिकारीहरू बसिनु भएको छ, उहाँहरूलाई पनि तत्काल राजीनामा दिन हामी सडकबाटै आह्वान गर्न चाहन्छौँ। यदि उहाँहरूले अब त्यो एमसिए नेपालमा बसेर काम गर्ने र नेपालमा त्यो अमेरिकाबाट आएको डलर।